छ मेरो यस आइक्यू जेके डिस्कस च्यानलमा। आज चाहिँ मैले नेपालमा तत्कालै खुलिएका विभिन्न किसिमका करार सम्बन्धीका भ्याकेन्सीहरू लिएर आएको छु। पहिलो रहेको छ बागमती प्रदेश स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय रामेछाप अस्पतालमा सोध्यो मागिएको छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 4 महिना 15 गते भनेपछि भर्खरै खुलेको रहेछ। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय रामेछाप अस्पतालका लागि तोकिएको स्वीकृति रिक्त अस्थायी दरबन्दीमा र आर्थिक वर्ष 82-83 को स्वीकृत कार्यक्रममा चिकित्सक तथा स्वास्थ्य कर्मी करार सेवा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम करारमा पदपूर्ति हुने गरी तपसिल बमोजिमको पदहरूमा तोकिएको योग्यता पुगेका उम्मेदवारहरूको यस रामेछाप अस्पतालको प्रशासन शाखामा सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन दिनुहुन यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। म्याद नाघी आएको र रिक्त नपुगेको दरखास्त उप कारबाही गरिने छैन भनेको छ। पहिलो रहेको छ कज फिजिसियन है, तह 9 समूह मेडिसिन सेवा स्वास्थ्य एकजना मागिएको छ, करार दरबन्दी छ र शैक्षिक योग्यता स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 बमोजिम भनिएको छ। त्यसै अर्को रहेको छ क अप्स तथा गाइनोलोजिस्ट 9 तहको है, त्यो पनि एकजना मागिएको छ। त्यस्तै क जनरल सर्जन एकजना 9 तहको सर्जरी समूह अन्तर्गतको, अर्थोपेडिक सर्जन 9 तहको एकजना, त्यस्तै मेडिकल अधिकृत 8औं तहको जसे है स्वास्थ्यतर्फको दुईजना मागिएको छ। नर्सिङ अधिकृत 7औं तह एकजना, बायोमेडिकल टेक्निसियन 5औं तह एकजना, स्टाफ नर्स 5औं तह 3जना, मेडिकल रेकर्डर सुपरभाइजर 5औं तह एकजना, स्टाफ नर्स 5औं तह जनरलतिरको स्वास्थ्य एकजना, त्यस्तै अप्थाल्मिक असिस्टेन्ट नेत्र सहायक एकजना, अनमी र पहे नर्स दुईजना। र यिनीहरू चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्नेछ भनेको छ। र यहाँनिर केही कुराहरू दिएको छ। रामेछाप नगरपालिकाको सहयोगमा करारमा हुनेछ। कुनै कुराहरू रिक्त भन्ने कुराहरू यहाँ राम्रोसँग पढ्नु होला, सूचना हेर्नु होला। त्यस्तै योग्यता र अनुभवको विषयमा नेपाली नागरिक हुनुपर्नेछ। सहायक स्तरको लागि 18 वर्ष र अधिकृतको लागि 21 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। सम्बन्धित काउन्सिलमा दर्ता भएको स्थायी वा अस्थायी प्रमाणपत्र चाहिनेछ। अन्य प्रचलित कानुन बमोजिम अयोग्य नभएको हुनुपर्नेछ भनेको छ। त्यो दरखास्त दाखिला गर्नुपर्ने अन्तिम मिति 2082 4 महिना 29 गतेभित्र बुझाइसक्नुपर्नेछ। दरखास्त दस्तुरको केसमा हेर्नुहुन्छ भने अधिकृत स्तरको 9 तहको लागि रु 2000, अधिकृत 8औं र 7औं तहको लागि 1200, सहायक स्तरको लागि हकमा 700 लाग्नेछ। राजस्व खाता नम्बर 1000200010000मा यस कार्यालयको कोड 3700 124013मा राखी राजस्व शीर्षक नम्बर 14224 परीक्षा शुल्कमा बैङ्क दाखिला गरेको सकल बैङ्क भाउचर पेश गर्नुपर्नेछ भनेको छ। सम्पर्क मिति 2082 4 महिना 29 गते, परीक्षा मिति र समय स्थान पछि तोकिनेछ भनेको छ। छनौट किसिम अन्तर्वार्ता, साथै सम्बन्धित सेवा क्षेत्रमा तालिम कार्य अनुभव भएको उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ। त्यस्तै सेवा सुविधा नेपाल सरकारले तोकेको प्रचलित नियमअनुसार हुने नै छ। सेवा अवधि आर्थिक वर्ष 2082-83 को लागि र साथै त्यस पश्चात दरबन्दी रिक्त तथा कार्यक्रम निरन्तर भई बजेट सुनिश्चितता भएमा कासमुको आधार करार म्याद थप अन्त्य हुने गरिनेछ भनेको छ। त्यस्तै यसको लागि अन्य तपाईँलाई केही जानकारी चाहिन्छ भने तल दिएको नम्बर सम्पर्क नम्बरमा चाहिँ फोन गरेर बुझ्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ दोर्दी गाउँपालिकाको शिक्षक आवश्यकता सम्बन्धी सूचना है। त्यहाँ चाहिँ शिक्षक आवश्यकता रहेको छ। यस गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालयमा देखाएका उल्लेखित रिक्त शिक्षक पदको करार सेवाबाट पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र समयमा राजस्व तिरेको रसिद सहित दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। शिक्षक 1 प्रावि तृतीय राहत सङ्ख्या 1 जना, विद्यालय श्री बाल कल्याण मावि, दरखास्त दस्तुर 1000 रुपियाँ। आवश्यक शैक्षिक न्यूनतम योग्यता भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 सोसरा उत्तीर्ण गरेको हुनुपर्ने, 18 वर्षदेखि 40 वर्षभित्रको हुनुपर्ने। दरखास्त दिने स्थान दोर्दी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, शिक्षा युवा तथा खेलकुद शाखा भनेको छ। दरखास्त दिने मिति अन्तिम मिति 2082 5 महिना 2 गते, कार्यालय समयभित्र। छनौट किसिम लिखित तथा अन्तर्वार्ता। दरखास्त साथ सङ्कलन गर्नुपर्ने कागजातहरू चाहिँ के के रहेछन् भने आवेदक स्वयंले प्रमाणित गरेको देखाए बमोजिम कागजात प्रतिलिपिहरू भनेको छ। निवेदन, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अध्यापन अनुमति पत्रको प्रमाणपत्रको प्रतिलिपि। त्यसै 81 82को शिक्षक सेवा आयोगबाट सिफारिस करार सूचीमा नामावली भएकाहरूको हकमा चाहिँ सोको प्रमाणपत्र भनेको छ। शुल्क तिरेको रसिद पनि चाहिनेछ। तलब तथा करार अवधि नेपाल सरकारको नियमअनुसार हुनेछ। परीक्षा मिति निवेदन दिने अन्तिम मिति पश्चात तोकिनेछ भनेको छ। सम्पर्कको लागि चाहिँ 2082 5 महिना 3 गते दोर्दी गाउँपालिका कार्यालय, शिक्षा तथा युवा खेलकुद शाखा, नौथर सेरा लमजुङमा चाहिँ सम्पर्क गर्नुहोला। थप जानकारीको लागि चाहिँ दिएको नम्बरमा चाहिँ फोन गरेर बुझ्न सक्नुहुनेछ है त। त्यस्तै अर्को रहेको छ बिहादी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बहाकी ठाँटी पर्वतको रहेको छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। नेपाल सरकार र स्विस सरकारबीच द्विपक्षीय सम्झौता अनुसार सञ्चालित सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत बिहादी गाउँपालिका बहाकी ठाँटी पर्वतमा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह गर्न तथा वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दामा सहयोग तथा सहजीकरण कार्यलाई सुरक्षित, मर्यादित र व्यवस्थित तथा भरपर्दो बनाउने उद्देश्यले सूचना तथा परामर्श, न्यायमा पहुँच, वित्तीय साक्षरता, मनोसामाजिक परामर्श लगायतका सामाजिक सचेतीकरणका क्रियाकलापहरू सञ्चालन गर्नका लागि निम्नानुसारको जनशक्तिको आवश्यकता परेको हुनाले योग्य अनुभवी नेपाली नागरिकहरूबाट तल उल्लेखित पदका लागि दरखास्त आह्वान गरिएको छ भनेको छ। त्यस्तै मनोसामाजिक परामर्शकर्ता सहायक पाँचौँ स्तर पद महिला एकजना प्राथमिकता दिइनेछ, महिलालाई प्राथमिकता दिइन्छ। योग्यताहरूको केसमा मान्यता प्राप्त शैक्षिक संस्थाबाट हेल्थ असिस्टेन्ट वा स्टाफ नर्स वा मान्यता प्राप्त विश्वविद्यालयबाट पब्लिक हेल्थ नर्सिङ, मनोवैज्ञानिक, मनोविज्ञान, समाजशास्त्र, सोसियल वर्क, स्वास्थ्य शिक्षा विषयमा स्नातक उत्तीर्ण गरेको वा post graduate diploma in counselling उत्तीर्ण गरेको हुनुपर्नेछ। मनोसामाजिक परामर्श सम्बन्धी 6 महिना तालिम प्राप्त गरी राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको प्रमाणपत्र भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान र अनुभव, Word, Excel, PowerPoint, email, internet आदि भएको, नेपाली भाषा प्रतिवेदन तयार गर्न सक्ने हुनुपर्नेछ भनेको छ। दरखास्त दस्तुर चाहिँ 700 रुपियाँ। परीक्षा किसिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। तलब तथा अन्य सुविधाहरू स्थानीय सेवाको सम्बन्धित हक तहको सुरु स्केल वा सो सरह। आवश्यक कागजातहरू माथि उल्लेखित योग्यता पुगेका इच्छुक नागरिकहरूले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि, व्यक्तिगत विवरण तथा शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको एक प्रति फोटोको साथमा हस्तलिखित निवेदनसहित यस गाउँपालिकामा पेश गर्नुपर्नेछ भनिएको छ। तोकिएको समयभन्दा पछि आएका निवेदनहरूलाई छनौट प्रक्रियामा समावेश गरिने छैन। त्यस्तै दरखास्त दिने अन्तिम मिति चाहिँ सूचना भएको 15 दिन पछिसम्म 2082 5 महिना 2 गतेसम्म चाहिँ रहेको छ। र अन्य जानकारीको लागि र पाठ्यक्रमको लागि चाहिँ बिहारी गाउँपालिका वेबसाइटमा चाहिँ गएर तपाईँले बुझ्न सक्नुहुनेछ। लिखित परीक्षामा उत्तीर्ण भएकाहरूलाई मात्र अन्य प्रक्रियामा समावेश गराइनेछ भनेको छ। त्यस्तै